हामी चाहिँ महेन्द्रनगरदेखि फर्किरहेका थियौँ र हामीमा सल्लाह भइरहेको थियो कि हामी चाहिँ आज चौलानी सेकुवा सेन्टरमा जानुपर्छ भनेर हाम्रो सल्लाह भइरहेको थियो। फेरि तपाईँहरूले पनि सोध्ने होला कि चौलानी सेकुवा सेन्टर कहाँनिर छ भनेर चाहिँ बाणीदेखि 100 मिटर भित्रै तपाईँहरू छिर्नुभयो भने ठ्याक्क तपाईँहरूले चौलानी सेकुवा सेन्टर भेट्न सक्नुहुनेछ। अहिले चाहिँ पुरानो चौलानी सेकुवा सेन्टरको जस्तै छेउमा नयाँ डेकोरेसनको साथमा नयाँ चौलानी सेकुवा सेन्टर खोल्नु भएको रहेछ। नभन्दै हामी ठ्याक्क अगाडिनिर आइपुग्यौँ। ल अब भित्र गएर चाहिँ भित्रको डेकोरेट त हेर्नु पर्यो के कस्तो छ भनेर होइन त। अनि हामी चाहिँ फुत्त भित्र छिर्यौँ। भित्र छिर्ने बित्तिकै होटलका प्रोप्राइटर लोकेन्द्र विष्ट दाइले चाहिँ नमस्कार टक्राउनु भयो। ल फेरि बाहिरदेखि भित्रको डेकोरेसन देखाउनु पर्यो भनेर चाहिँ म चाहिँ बाहिर गएर फेरि भित्र छिरेँ। पुरानो चौलानी सेकुवा सेन्टर भन्दा अहिले नयाँ चौलानी सेकुवा सेन्टरको डेकोरेसन अति नै रमाइलो लाग्यो र देख्न सक्नुहुन्छ बस्नको लागि चाहिँ कम्फोर्टेबल सोफाहरू अनि सरसफामा एकदम चिटिक्क अनि सर्भिस एकदम सुपर फास्ट अनि वेटरहरूले गर्ने व्यवहार सरल र बोलीमा नम्रता, यति सबै गुण भएपछि एउटा कस्टमर खुसी हुने ठाउँ भनेको चौलानी सेकुवा सेन्टरमा मैले पाएँ। ल हामी तपाईँहरूलाई यति भएपछि पुगेन त। र खाजा प्लस स्न्याक्समा चाहिँ momo, chicken chowmein, fry rice, local कुखुराको तातो तातो soup, chicken fry, chicken gravy, खसीको भुटन अनि चिकन तन्दुरी तपाईँहरूले पाउन सक्नुहुनेछ। र यदि तपाईँहरू अल्कोहल ड्रिङ्किङ गर्नुहुन्छ भने तपाईँहरूको लागि हरेक प्रकारको भेराइटी तपाईँहरूले पाउन सक्नुहुनेछ।
फुत्त बाहिर गएर यसो हेरेको त काकाले त पुरै चिकन तन्दुरी चाहिँ मजाले सेकिरहनु भएको रहेछ। अनि काकालाई के छ काका भन्दाखेरि काकालाई चाहिँ ठिकै छु भन्नुभयो। अनि यसो भिडियो बनाएको देखेर काका चाहिँ पुरै इङ्ग्लिसमा बोलिरहनु भएको थियो। ल सुन्नु है त काकाको इङ्ग्लिस।
Everything good. Tandoor nice. Okay. Hot tandoor.
काकाको इङ्ग्लिस चाहिँ कडै लाग्यो, मभन्दा चाहिँ खत्रै लाग्यो। ल है त गाइस, सबैजनाले चाहिँ चौलानी सेकुवा सेन्टरमा चाहिँ भिजिट गर्नु होला। So thank for watching guys, bye bye, take care.